अब म चाहिँ डोको बोकेर हिँडिरहेको छु होइन, कहाँ गएको भनेर सोचिराख्नु भएको होला। चाहिँ मेरो चारोको भारी पुगिसकेको छ। घरमा आइवरी यहाँ चारो काटेर चारो पकाइराखेको छु। चाप झार्नलाई हाम्रो भाइ जाँदै हुनुहुन्छ रुखमा।
यो त कति माथि माथि
अन्त यो त कस्तो राम्रो गुराँस जस्तै नि झ्याप्पै फुलेको। Hello everyone, welcome Masago YouTube channel. सबैजना स्वागत छ। अनि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु यहाँहरूमाझ। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ अनि आजको साथ म पनि सन्चै नै छु। अनि आज चाहिँ मैले डोको बोकेर जाँदैछु जङ्गलतिर। अनि आजको मौसम चाहिँ यस्तो छ होइन, हल्का चिसो चिसो बढिरहेको छ। यहाँ चाहिँ मल थुपारेको छ मकै छर्नको लागि। अनि यहाँ चाहिँ मल बोकेर थुपारेको, यहाँ तर चाहिँ छरिसकेको हो यो चाहिँ होइन। अनि आजको मौसम यस्तो छ। अनि के भन्छ अरे, पुरा हिजो चाहिँ हावा चलेर पानी आउला जस्तो थियो। अनि पानी परोस् अनि हिउँ पनि परोस् भनेको, तर पानी नि पर्न सकेन, हिउँ पनि पर्न सकेन। अब कहिले पर्छ थाहा छैन कि पर्दैन कि यो साल होइन। हाम्रो त्यो चाहिँ पुरा हिउँ पनि पर्छ। अनि हिउँ परोस् भनेर म चाहिँ हिउँ खेल्नु जानुको लागि मेरो मनमा यस्तो भइरहेको छ। तर हिउँ भनेको त के, हिउँ त के, पानी त परेको छैन, के को हिउँ पर्नु होइन। त्यही भएर म चाहिँ अब सोचिरहेको छु पर्ला नि त एक दिन भनेर होइन। यदि परिहालेछ भने हिउँ खेल्ने कुद्ने हो होइन। अनि अब परेन भने ठिकै छ, नपरे पनि हामी एक दिन माथि जङ्गलतिर घुम्नु जाने भनेर यहाँ सोचिरहेको छौँ होइन। अब अलिकति टाइम नमिलेको कारणले गर्दाखेरि चाहिँ अनि हामी अब साथी पनि अलिकति छैन क्या, अब के भन्नु र, अब यताउता हिँडिराख्ने साथीले नि बिहे गरेर गयो। अनि त्यही भएर एक्लै छु। अब अर्को त छ नि, के गर्नु र साथी त, उसको त नानी सानो छ, त्यस्तो सानो नानीलाई छोडेर हिँड्नु भएन। अब मेरो पो उसको छ्यामाहरूले हेरिदिन्छ। अनि नानीले फेरि यस्तो दुध पनि खाँदैन नि त, आमाको दुध पनि खाँदैन मेरो चाहिँ सानैदेखि। अनि त्यही भएर म चाहिँ पुरा हिँड्नु भ्याइरहेको छु कि यताउता डुल्नु घुम्नु भ्याइरहेको छु यहाँनिर। उसको हजुरआमा अनि छ्यामाहरूको माया नै काफी छ उसको लागि। मसँग त मेरो नानी त बन्दा मान्दैन बन्दा। अब उसले के भन्छ, राति हुँदी छोडेर चाहिँ हिँडेको छैन कि त्यो दिउँसो दिउँसो चाहिँ। अनि छ्यामासँगै बस्छ, छ्यामाले खुवाइदिन्छ, हरेक कुराहरू उनीहरूले नै गरिहाल्छ। अनि उनीहरूकै प्यारी भयो क्या, अनि मसँग चाहिँ खासै मान्दैन। अनि अहिले चाहिँ म मेरो गफ पनि अलिक बेसी नै भयो होला अहिले चाहिँ। अब म चाहिँ डोको बोकेर हिँडिरहेको छु होइन, कहाँ गएको भनेर सोचिराख्नु भएको होला। म चाहिँ अब जङ्गलतिर त्यही त हो मेरो खालि मेरो सधैँको काम। म चाहिँ सुँगुरलाई चारो काट्नलाई यहाँ पर बोक्लातहरू काट्नु जाँदैछु होइन। अनि अलिअलि अलिअलि भेट्छु कि भनेर नि यसो गाभोसँग मिक्स गर्नुको लागि। हातै गल्यो मेरो त, त्यही भएर जाँदैछु। साथीहरू आजको दिन यस्तो छ, घाम पनि हल्का लागिरहेछ, हल्का के धुम्म धुम्म जस्तो होइन, जाडो जाडो जस्तो पनि, कस्तो कस्तो घाम तर लाग्छ, यत्तिकै चाहिँ लागेकै हो हाम्रोतिर। अनि यहाँ पहिला यहाँनिर सबै कमाइ लाउँथ्यो होइन, यो चाहिँ यता चाहिँ हाम्रै पर्छ भनौँ न, हाम्रै काकाहरूको। अनि त्यस पछाडि के गर्नु, अहिले त लाउँदैनौँ कमाइ समय पनि। अब अहिले सब अलैँचीले भरिपूर्ण भइसकेको छ। अनि यस्तै छ, यस्तै छ, यस्तै छ हाम्रो गाउँघर। चाहिँ मेरो चारोको भारी पुगिसकेको छ। अनि यो सोतर पनि खान्छ। अनि यो सोतर चाहिँ मिसाएर काट्दाखेरि चाहिँ मजाले पकाएर दिँदा चाहिँ मात्रै खान्छ सुँगुरले। अनि यो चाहिँ एकदम अडिलो हुन्छ। अनि मैले यहाँ चाहिँ एक दुईवटा दाउरा पनि भेटेर दाउरा पनि लगाएको छु, यो चाहिँ सोतर नखसोस् भनेर, त्यही भएर। अनि अब चाहिँ म घर जान्छु, अनि गएर अब चारो पकाएर दिनुपर्ने हुन्छ होइन। अनि धेरै छ कामहरू, लुगाफाटाहरू धुनुपर्ने छ जहिले। मेरो चाहिँ नानी भएपछि चाहिँ यसरी नै गाह्रो छ, लुगा धुँदा ओर्दा ठिक्क हुन्छ दिनभरिको कामहरू, चारो खोज्दा। अनि यस्तै छ मेरो कामहरू चाहिँ होइन।
अनि एकदमै हामी चाहिँ हतारमा काम गरिरहेको छौँ। अनि अब हाम्रो यो मण्डलीमा चाहिँ आमा सेमिनार हुँदैछ यही फागुनको 6 र 7 गते 2 दिनको सेमिनार हो। अनि सेवा हुँदैछ हाम्रोमा चाहिँ। अनि अब टाढा टाढाबाट वक्ताहरू पनि आउँदै हुनुहुन्छ, आमा दिदीबहिनीहरू। अनि त्यही भएर त्यो उसको लागि चाहिँ हाम्रो चर्चमा चाहिँ आजदेखि चाहिँ हाम्रो मण्डली परिवार चाहिँ सबैजना मिलेर चाहिँ अब कामहरू गर्दै हुनुहुन्छ होइन। सम्पूर्ण कुराहरू चाहिँ तयार पार्नुपर्ने हुन्छ अनि मण्डलीले चाहिँ। अनि त्यही भएर अब म तपाईँहरूलाई त्यो दिनको सेवाको भ्लगहरू पनि सायद यदि टाइम भएछ भने म गर्नेछु। किनभने अब आमा दिदीबहिनी भएपछि, आमा दिदीबहिनीकै के भन्छ सेवा भइसकेपछि चाहिँ हामी आमा दिदीबहिनी चाहिँ एकदम मजाले अब त्यहाँनिर बस्नुपर्ने हुन्छ नि त सेवामा। अनि त्यही भएर अब भएछ भने म तपाईँहरूलाई देखाउँछु। म घरमा आइवरी यहाँ चारो काटेर चारो पकाइराखेको छु। यी पाक्दैछ यता। अनि यता पनि सानो बच्चा छ एउटा, सुँगुरको बच्चा, अर्को पनि सानो ल्याएको। अनि त्यसको लागि चाहिँ फाल्टै फेरि यहाँनिर पकाउन लागिरहेको। अनि यहाँ तताउँदैछु, पुरा धुवा आयो। अनि यहाँ त्यसको लागि चाहिँ फाल्टै छ फेरि। यो चाहिँ कङटङमा हो, यो चाहिँ कलिलो हुन्छ, सुँगुरको लागि एकदम राम्रो हो यो चाहिँ चारो चाहिँ। अनि त्यो चाहिँ धोएर म जरासँगै थियो, अनि सबै माटै माटो हुन्छ होला भनेर धोएर यहाँ चाहिँ काट्नु लागेको, पकाइदिनु पऱ्यो भनेर। अहिले चाहिँ म जाँदैछु फुल टिप्नलाई माथितिर। म चाहिँ मालाको लागि फुल टिप्न जाँदैछु माथितिर। हेरौँ कतिको छ फुल चाहिँ होइन। चाँपको फुल टिप्नु जाँदैछु। अनि रात पर्न लागिरहेको छ भन्दा पनि ठिकै छ, मौसम यतिको छ। कति बजी भयो भने 4 बजी भएको छ। म चाहिँ जाँदैछु। जानु चाहिँ म चाँप टिप्न जाँदैछु, तर त्यहाँनिर मान्छे भेट्छु या भेट्दिनँ त्यो थाहा छैन। अब चाँपको रुख चाहिँ पुरा सुरिलो छ क्या, अनि हामीले चाहिँ अलिक सक्दैनौँ क्या चढेर टिप्नु चाहिँ। अनि अब लाठे मान्छे चाहिन्छ, हेरौँ भेटेछु भने ल्याउँछु, यदि भेटिनँ रहेछु भने अब फेरि अहिले गुराँस पनि फुल्ने समय त भइरहेछ, तर गुराँस चाहिँ फुलिसकेको छैन, कोपिला मात्रै बस्दैछ। अनि गुराँसको फुल भेट्दा चाहिँ अझै राम्रो हो क्या। खासमा चाहिँ म गुराँसकै फुलको माला बनाउनु सोचिरहेको थिएँ। अनि माला चाहिँ किन त भन्दाखेरि हाम्रोमा चाहिँ आमा सेमिनार, मैले अगाडि पनि भनिसकेको छु, आमा सेमिनार हुँदैछ। अनि त्यहाँ आउनुहुने सम्पूर्णलाई चाहिँ, सम्पूर्ण सबै चाहिँ होइन, तर टाढा टाढाबाट आउनुहुने वक्ताहरू भयो होइन, अनि आमा दिदीबहिनीहरूलाई चाहिँ सम्मान, अब यसो आउँदाखेरि चाहिँ वेलकम, सम्मान गरेर वेलकम गरौँ भनेर चाहिँ एउटा हामीले चाहिँ खदा त भन्दा पनि बरु फुलको मालै ठिक हुन्छ भनेर चाहिँ हामीले यसो सोचेर चाहिँ हामी मण्डलीले चाहिँ सल्लाह गरेर गरेको। अब हेरौँ, लास्टमा माला चाहिँ के को हुन्छ हेरौँ। भरिसके चाहिँ फुलकै बनाऊँ भन्ने सोचमा छौँ होइन। अनि म जाँदैछु अहिले उकालो। आलु पनि उम्रिसकेछ। के के हुन्छ त नि? हामी चाहिँ चाँपको फेदामा आइपुग्यौँ। चाँप चाहिँ मजाले फुलेको रहेछ, तर यो चाँप चाहिँ कसले टिपिदिने हो थाहा छैन। आमा छोरी। हावा चाहिँ मजाले चलिरहेछ। जाउँ उता। केमा? कहिले भएको? चाँप झार्नलाई हाम्रो भाइ जाँदै हुनुहुन्छ रुखमा, बाँदर जत्तिकै फ्याल फ्याल उड्दै। मजाले फुलेको चाँप चाहिँ नि। फोकार्नु नपर्ने रहेछ नि, अलिक ढिलो भएको भए त यो त झर्नै परेछ।
यस्तो थोरै थोरै फोक्रेको भए चाहिँ कति राम्रो हुन्थ्यो नि। यो त पुरै फोक्रिसकेछ नि, चिप्पिसकेछ।
रहेछ नि अझै। उध्यार।
यो त कति माथि माथिसम्म गएर फुलेको रहेछ।
अन्त यो त कस्तो राम्रो गुराँस जस्तै नि झ्याप्पै फुलेको।
यो त एउटा चुँडिको नि, यहाँ हेर न, एउटा चुट्यो नि।
चाँप भनेको चाहिँ यस्तो हुन्छ, हाम्रोमा चाहिँ गाउँघरमा यस्तो राम्रो फुल्छ चाँप। यहाँनिर हाम्रो भाइले चाँप टिप्दैछ। झारेको झारै छ है हाम्रो भाइले चाँप टिप्ने। जनताहरू हेर आत्तिँदै तल। वाउ। कति हँसाएको। चाँप चाहिँ साँच्चै बबाल देखेको छ। भारी पुगे।
पुग्यो भारी अहिले म।
खाइदिउँ न त स्वामी, फेरि सासूले बुहारीलाई आउने बाटो। अहिले चाहिँ म एक झोला, प्लास्टिकको एक झोला फुल बोकेर जाँदैछु घरतिर। अनि रात पर्न लागिरहेको छ, यस्तो रिमरिम भइरहेको छ होइन, साँझ भइसक्यो, साँझ परिसक्यो। अनि ढिलो भयो क्या अब माथि जाँदा, टिप्दा ओर्दा के गर्दा यस्तै भयो। अनि त्यही भएर एकछिन बोल्दा होइन टाइम लागिहाल्यो। अनि अहिले चाहिँ म चाँप बोकेर जाँदैछु। यहाँ माथितिरसम्म चाहिँ मलाई बहिनीहरूले नि ल्याउन सघायो। अब चाहिँ यसको चाहिँ माला बनाउनु पर्ने हुन्छ। हेरौँ अब गुराँस पाएको छैन, गुराँसको पनि माला बनाउँ भनेर सोचिरहेको छु, कस्तो के हुन्छ हेर्दै गर्नु होला। चाँप लिएर आइसकेँ म चाहिँ घरमा। अनि यो चाहिँ एक बोरा यहाँ चाहिँ छान्नु पर्ने छ। यहाँ सबै चाँपहरू, यो डाँख्लाहरू पत्ताहरूसँग छ। यो चाहिँ पुरै छान्नुपर्ने अवस्थाको छ। यो चाँप चाहिँ अलिक भर्खर फुल्दै गरेको भए हुन्थ्यो, यो अलिक छिटो फुलेछ। अनि फेरि कस्तो सबै फुक्रिसकेछ क्या, त्यही भएर यस्तो छ। यस्तोको माला हुन्छ त, अब कस्तो हुन्छ होला र माला? त्यहाँ सियो धागो हेर त छैन, सेतो धागो र सियो हेर। यो बुन्दै गर्नु एक दुईवटा।
सेतो धागो त हो कि छ यसमा।
नयाँ छ। पहिला फर्स्टमा चाहिँ म यसलाई कसो गर्छु भने पत्ता चाहिँ छान्नु पर्यो। अब यो पात र फुलको मिक्स गरेर त बनाइदिनु होला कि कसरी बनाइदिनु?
के हो?
यो सबै चापलाई चाहिँ यसरी सबै चिरा चिरा बनाएर हैन, यो चापको यस्तो पत्ता चाहिँ मजाले छुट्याएको छौँ। यो चाहिँ पुरा थुङ्गा हुन्थ्यो नि यस्तै ठुलो, अनि यस्तोबाट चाहिँ हामीले छुट्याएको छौँ हैन यसरी। अनि यो चाहिँ यो फुल चाहिँ उन्नको लागि चाहिँ सजिलो होस् भनेर यहाँ पनि छुट्याएको छौँ। अनि अघि बुन्दै गरेको माला चाहिँ कस्तो भयो भने त्यो पत्ताहरू यहाँनिर सबै बर्बाद छ। अनि त्यो चाहिँ मिलाएर बिचबिचमा लगाएको एकदम नराम्रो भयो क्या त्यो, त्यही भएर चाहिँ यो फुल मात्रै यसरी उनेको छु। अनि यो चाहिँ खासै अहिले चाहिँ त्यस्तो राम्रो त देखेको छैन। अनि यहाँ अलिकति गुराँस भएर यो गुराँसलाई पनि बिचमा लगाइदिउँ। अब भोलि चाहिँ यो गुराँस लिएर अनि गुराँस प्लस चाप दुईटालाई मिक्स गरेर माला उन्ने छौँ हैन। अनि आजको भिडियो चाहिँ यति नै। अब भोलि चाहिँ हामी गुराँस टिपेर ल्याएर हैन, अनि देखि माला उनेको भिडियो देखाउने छौँ। अनि भोलि चाहिँ हाम्रो ठ्याक्कै हाम्रो भोलिदेखि चाहिँ हाम्रो मण्डलीमा कार्यक्रम सुरु हुनेछ। अनि त्यो कार्यक्रमको पनि देखाउने छु, कार्यक्रमको भिडियोहरू पनि तपाईँहरू माझ। अनि आजको भिडियो चाहिँ यति नै भन्दै अनि मैले चाहिँ धेरै समय पछाडि आज भ्लग गरेको। अनि दिउँसोदेखि सबै काम गर्दा गर्दै रात परिसक्यो। अब चाहिँ हामीले खाना खाएको छौँ, 8 बज्न आँट्यो। अब चाहिँ हामी खाना खाने हो, त्यसपछि सुत्ने हो। भोलि बिहान छिटो उठेर हाम्रो धेरै काम छ, भोलि चाहिँ त्यो कामहरू गर्छौँ। अनि आजको लागि भिडियो चाहिँ धेरै भए पनि थोरै भए पनि यति नै। तपाईँ सबैजनाले हेरेर माया गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै।